नमस्ते। आज हामी गायिका एलिना चौहानको हालैको अनुभवबारे अलि गहिरिएर कुरा गर्दैछौँ। सम्बन्ध विच्छेदपछि एउटा कार्यक्रम रद्द भयो अनि उहाँले सामाजिक सञ्जालमा हुने दुर्व्यवहार विरुद्ध जसरी आवाज उठाउनुभयो त्यसैमा केन्द्रित छौँ। हाम्रो आधार चाहिँ एलिना चौहान सम्मानका लागि सङ्घर्ष भन्ने लेख हो। यस छलफलमा एलिनाको यात्रा, यसले देखाउने हाम्रो सामाजिक दृष्टिकोण अनि उहाँले कसरी यो स्थितिको सामना गर्नुभयो भन्ने कुराहरू केलाउने प्रयास गर्नेछौँ।
नमस्ते। हो, यो एउटा व्यक्तिको कथा मात्रै होइन, पक्कै पनि होइन। यसले त नेपालमा खास गरी महिलाहरूको व्यक्तिगत जीवनलाई समाजले कसरी हेर्छ अनि यो अनलाइन दुर्व्यवहारको जुन बढ्दो समस्या छ त्यसलाई एकदमै सतहमा ल्याइदिएको छ। घटना व्यक्तिगत देखिए पनि यसको तरङ्गहरू त निकै सामाजिक छन् नि।
कुरा सुरु भयो मोरङको एउटा कार्यक्रमबाट, होइन? सम्बन्ध विच्छेदको खबर आउने बित्तिकै कार्यक्रम रद्द भयो। आयोजकले के भनेछन् भने, तिमीले डिभोर्स गर्यौ, यसले हाम्रो छोरीचेलीलाई विकृति फैलाउँछ। सुन्दा पनि कस्तो अचम्म लाग्ने कुरा। ले हेरिन्छ भन्ने कुरा प्रष्ट पार्छ। यो त दोहोरो मापदण्ड मात्रै भएन, व्यक्तिको आफ्नो जीवन जिउने अधिकारमाथिको हस्तक्षेप पनि भयो।
हो नि। अनि एलिनाले पनि भन्नुभएको छ, व्यक्तिगत जीवनको निर्णयलाई समाजले सम्मान गर्ला सोचेकी थिएँ, तर समाजले त उल्टै यातना दिन थाल्यो। यो यातना शब्द नै उहाँले प्रयोग गर्नुभएको छ।
त्यही त, यातना नै हो नि यो एक किसिमले, मानसिक यातना।
हो, अनि यही घटनापछि उहाँले चुप नबस्ने निर्णय लिनुभयो। उहाँको भनाइ थियो कि गर कि मर भन्ने अवस्थामा पुगेको थिएँ म, तर किन हार्ने, बरु यस विरुद्ध लडेर छाड्छु।
निकै हिम्मतको कुरा हो यो।
अनि उहाँले गायिका समीक्षा अधिकारीबाट प्रेरणा पाएको कुरा पनि उल्लेख छ। समीक्षाले जस्तै उहाँले पनि आफूलाई दुर्व्यवहार गर्ने, अपशब्द बोल्नेहरूको प्रोफाइल सामाजिक सञ्जालमा सार्वजनिक गर्न थाल्नुभयो।
यो कदमले त तरङ्ग नै ल्यायो, किनभने यस्तो कार्यको विरुद्धमा बोल्न धेरैजना हिचकिचाउँछन्।
हो त। अनि यसलाई त कलाकार, राजनीतिज्ञदेखि लिएर प्रधानमन्त्री, गृहमन्त्रीसम्मले समर्थन जनाउनुभयो। गृहमन्त्रीले त भेटेरै भन्नुभएछ, तिमीहरूले यो विषय आफ्नो लागि मात्र होइन, समाजका लागि उठाइरहेका छौ।
एकदम सही कुरा। एकजना व्यक्तिको प्रतिरोधले कसरी सामूहिक समर्थन जुटाउन सक्छ भन्ने यो राम्रो उदाहरण बन्यो। अनि यसले के देखायो भने सार्वजनिक व्यक्तिले यस्ता मुद्दा उठाउँदा त्यसको प्रभाव कति बलियो हुन्छ। सामाजिक सञ्जाल हेर्नुहोस् न, कसरी दुर्व्यवहारको हतियार पनि बन्यो अनि प्रतिरोधको औजार पनि।
त्यही त। अनि प्रहरीको साइबर ब्यूरोमा उजुरी दिनु, त्यसपछि त्यो गुन्जन राई भन्ने व्यक्ति पक्राउ पर्नु, यसले यो लडाईँलाई एउटा ठोस रूप पनि दियो, होइन र?
हो नि। यसले के सन्देश दियो भने यस्तो दुर्व्यवहार गरेपछि कानुनी कारवाही पनि हुन सक्छ। यसले अरूलाई पनि बोल्न आँट दिन्छ। अभिव्यक्ति दिँदा अनि खास गरी सम्बन्ध विच्छेदपछि त झन् चरम दुर्व्यवहार भोग्नु परेको रहेछ।
त्यो निरन्तरको आक्रमण कति गाह्रो भयो होला।
अवस्था यतिसम्म नाजुक भएछ कि उहाँले डिप्रेसन र खै आत्महत्याको सोचसम्म आएको कुरा पनि गर्नुभएको छ। यो सुन्दा त आँगै झिरिङ हुन्छ।
हो, यो अनलाइन आक्रमणको मानसिक असर कति गहिरो हुन सक्छ भन्ने कुराको प्रमाण हो यो।
तर परिवारको साथ, विशेष गरी बार आमाको हौसला, तेरो लागि हाम्रो ढोका सधैँ खुल्ला छ भन्नुभएछ। अनि अध्यात्म जस्तो ओशो, तपोवन ध्यानतिर लाग्नुभएछ, त्यसले उहाँलाई सम्हाल्यो। उहाँको भनाइ, म मरेर होइन गरेर प्रमाणित गर्छु, यो त निकै शक्तिशाली लाग्यो मलाई।
एकदमै। त्यो व्यक्तिगत पीडाबाट बाहिर निस्कन पारिवारिक र भावनात्मक साथ कति महत्त्वपूर्ण हुन्छ भन्ने यसले देखाउँछ। अनि अझ महत्त्वपूर्ण कुरा के भने उहाँले त्यो व्यक्तिगत पीडालाई कसरी एउटा सामाजिक मुद्दामा बदल्नुभयो, त्यो यात्रा महत्त्वपूर्ण छ।
हो, व्यक्तिगत सहनशीलताबाट सामाजिक प्रतिरोधतर्फको यात्रा भन्नुभयो नि, ठ्याक्कै त्यही हो। अहिलेको नतिजा हेर्दा उहाँको यो कदमपछि सामाजिक सञ्जालमा नकारात्मक कमेन्टहरू घटेको उहाँ बताउनुहुन्छ।
यो त सकारात्मक संकेत भयो।
उहाँलाई त बरु पहिले नै यो कदम किन चालिन भनेर पछुतो पनि लागेको रहेछ। बाआमा पनि छोरीले यस्तो अडान लिएको देख्दा पक्कै गर्व गर्नुहुन्छ होला।
स्वाभाविक हो।
उहाँको चिन्ता अब आफ्नो लागि मात्रै छैन। उहाँ भन्नुहुन्छ, अब यहाँबाट पछि हटे भने म पछिको पुस्ताले झन् धेरै सहनुपर्ने हुन्छ। कम्तीमा महिलाहरूलाई नेपालमा बाँच्न सजिलो बनाइदेलान् कि। यस्तो दुर्व्यवहारले गर्दा कति छोरीहरू कलाकार बन्ने सपना नै मार्छन् होला। उहाँ उनीहरूको लागि उदाहरण बन्न खोज्दै हुनुहुन्छ।
यो सोच आफैमा निकै ठूलो कुरा हो। आफ्नो कठिन अनुभवलाई अरूको लागि प्रेरणा बनाउन खोज्नु। यसले व्यक्तिगत सङ्घर्षलाई एउटा बृहत्तर उद्देश्यसँग जोड्छ।
निश्चय पनि। अब समग्रमा हेर्दा एलिना चौहानको यो यात्रा खालि एउटा घटना वा व्यक्तिगत पीडाको कथा मात्र होइन। यो त समाजमा जरा गाडेर बसेको एउटा विकृति, एउटा अन्याय विरुद्धको साहसिक कदम हो। नकारात्मक कमेन्ट घट्नु त एउटा तत्कालको उपलब्धि भयो, तर भविष्यका पुस्तालाई सोचेर पछि नअट्ने उहाँको जुन अठोट छ, त्यसले यसको महत्व अझ बढाएको छ।
हो, र अब यो छलफललाई बिट मार्दै गर्दा एउटा महत्त्वपूर्ण प्रश्न मनमा आउँछ। एलिना जस्ता व्यक्तिको साहसले परिवर्तनको सुरुवात पक्कै गर्छ, यसमा दुई मत छैन। तर के यतिले मात्रै पर्याप्त होला? महिलाहरूलाई उनीहरूको व्यक्तिगत जीवन वा छनौटको आधारमा गरिने यस्तो अनलाइन दुर्व्यवहार र सामाजिक लाञ्छनाबाट साँच्चै मुक्त गर्न, मतलब यसको जडै उखेल्न कस्तो खालको प्रणालीगत परिवर्तन चाहिन्छ होला? अनि व्यक्तिगत प्रतिरोधलाई सामूहिक कार्यले कसरी अझ बलियो बनाउन सकिन्छ, यसबारे सोच्नुपर्ने देखिन्छ।
एकदमै सान्दर्भिक प्रश्न। व्यक्तिगत साहस र प्रणालीगत परिवर्तन, यी दुवै सँगसँगै जानुपर्ने देखिन्छ। आजको लागि यति नै गरौँ। धन्यवाद।
धन्यवाद।